नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट।
नयाँ वर्ष सुरु भएसँगै नेपाली सेयर बजार निरन्तर बढ्दै, कारोबार रकम लामो समयपछि 10 अर्ब नाघ्यो। गभर्नर नियुक्ति सम्बन्धी समाचारहरूको प्रत्यक्ष प्रभाव बजारमा। एक वर्ष नपुग्दै कालो सूचीमा पर्ने ऋणीको संख्या 46,000 नाघ्यो। चेक बाउन्स मुख्य कारण, कर्जा व्यवस्थापन र वित्तीय अनुशासन कमजोर बन्दै गएको अनुमान। सुनको मूल्यले बनायो नयाँ ऐतिहासिक रेकर्ड। नम्बरी सुनको मूल्य 1,90,600 रुपियाँमा कारोबार। लगातारको यो वृद्धिले बजारमा तरङ्ग। र चीन र अमेरिका बीच व्यापार युद्ध थप चर्कियो। दुर्लभ खनिज निर्यातमा चीनको प्रतिबन्ध। स्मार्टफोन र सैन्य उपकरणको मूल्य अत्याधिक बढ्ने अनुमान।
सेयर बजारको साँचो अब तपाईको हातमा। अब नेप्से ट्रेडिङको एआई ट्राफिक लाइट र एआई सिग्नलले बजारको हरेक रहस्य खोल्नेछ। छिटो कमाईको लागि प्रो सिग्नल, सुझबुझ लगानीका लागि मल्टिमोड सिग्नल, ब्रोकरको गहिरो विश्लेषण, अपरेटरका स्टकको चाल, कम्पनीको फन्डामेन्टल र टेक्निकल चार्टको जादु, सबै एकै ठाउँमा। अब हिटम्यापको रङ्गीन दुनियाँमा बजारको ताप नाप्न र समाचारका लागि आजै लगइन गर्नुहोस् nepsetrading.com, लगानीको सारथी।
नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजारमा नयाँ वर्ष 2082 सुरु भएसँगै उत्साह कायमै छ। लगातार 3 कारोबारको दिन बढेको बजारमा आज 10 अर्बभन्दा बढीको सेयर कारोबारले थप यसलाई सपोर्ट गरेको विश्लेषण गरिएको छ। विशेष गरी लगानीकर्ताहरूले नयाँ गभर्नर कुरेको देखिन्छ। नयाँ गभर्नर नियुक्तिको हल्लासँगै र यसका समाचारहरू बाहिरिएसँगै लगानीकर्ताहरू उत्साहित बनेको विश्लेषकहरूले दावी गरिरहेका छन्। एक रिपोर्ट।
नयाँ वर्ष 2082 को सुरुवातसँगै नेपालको सेयर बजारले सुधारको सकारात्मक लय समातेको छ। लामो समयदेखि उतार चढावमा रहेको नेपाल स्टक एक्सचेन्ज नेप्से सूचक पछिल्लो 3 कारोबार दिनमा लगातार उकालो लागेको छ। यो अवधिमा नेप्से सूचक 60 अङ्कभन्दा बढीले माथि चढेको छ, जसले लगानीकर्ताहरूमा उत्साह थपेको छ। पछिल्लो समय सेयर बजारमा लगानीकर्ताहरूको ध्यान नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिको विषयमा केन्द्रित भएको छ। गभर्नर नियुक्ति सम्बन्धी समाचारले बजारमा प्रत्यक्ष प्रभाव पार्दै आएको छ। सत्तारूढ दलहरूबीच गभर्नर नियुक्तिका लागि सहमति जुटाउने प्रयास जारी रहँदा डाक्टर गुणाकर भट्टलाई मध्यमार्गी उम्मेद्वारका रूपमा अगाडि सारिएको छ। भट्टको सम्भावना बढ्दै गएको खबरले बजारमा सकारात्मक तरङ्ग ल्याएको छ। विश्लेषकहरूका अनुसार डाक्टर भट्टमा नीतिगत स्थायित्व कायम राख्दै ब्याङ्किङ प्रणालीलाई चुस्त दुरुस्त र सबल बनाउने क्षमता छ। यी विश्वासले सेयर लगानीकर्ताहरू थप आशावादी बनेका छन्। भट्टको सम्भावित नियुक्तिको खबरसँगै नेप्से सूचक र कारोबार रकममा उल्लेख्य सुधार देखिएको छ। नयाँ वर्ष सुरु भए यता 3 कारोबार दिनमा नेप्से सूचकमा उल्लेख्य वृद्धि भएको छ। वैशाख 2 गते मंगलबार नेप्से 27 अङ्कले बढेको थियो भने बुधबार 7 अङ्कको वृद्धि भएको थियो। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से सूचक 26.49 अङ्कले बढेर 2722.73 बिन्दुमा पुगेको छ। यो दिन कारोबार रकम पनि उल्लेख्य वृद्धि भई 10 अर्ब 79 करोड 73 लाख 63 हजार रुपियाँ पुगेको छ, जुन अघिल्लो दिनको 7 अर्ब 27 करोडको तुलनामा उल्लेख्य वृद्धि हो। यो 3 दिनको अवधिमा नेप्से सूचक 60 अङ्कभन्दा बढीले उकालो लाग्नु र कारोबार रकममा आएको सुधारले लगानीकर्ताहरू आगामी दिनमा बजार थप सकारात्मक हुनेमा आशावादी छन्। बिहिबारको कारोबारमा 13 उपसमूहमध्ये 12वटाको परिसूचक सकारात्मक रह्यो। लगानी उपसमूहको परिसूचक सर्वाधिक 2.99% बढेको छ। त्यस्तै ब्याङ्किङ, विकास ब्याङ्क र जलविद्युत उपसमूहको परिसूचक 1% भन्दा बढीले उकालो लागेको छ। व्यापार उपसमूहको परिसूचक भने सामान्य अङ्कले घटेको छ। यस दिन 2 स्टकको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनी र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको सेयर 10% सकारात्मक सर्किटमा कारोबार भएको हो। यता एनआइसी एसिया डिभेन्चर 2085-86 को मूल्य भने सर्वाधिक 7.9% घटेको छ। कारोबार रकमका आधारमा हिमालयन पावर पार्टनर्स शीर्ष स्थानमा रह्यो। यसको 1 अर्ब 58 करोड 25 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। त्यस्तै एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्टको करिब 62 करोड 50 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से सूचकले बिहिबार 50 दिनको मुभिङ एभरेज 50लाई सफलतापूर्वक पार गरेको छ। सूचक 27.07 अङ्क 0.97% बढेर 2714.28 बिन्दुमा बन्द भएको छ। बजार हाल 2725 को माइनर रेजिस्टेन्स जोनमा पुगेको छ।
जुन विगतमा पनि पटक पटक टेस्ट भएको स्तर हो। यो स्तरलाई ब्रेक गर्न सके बजारले थप उचाइ लिने सम्भावना देखिन्छ। लामो समयदेखिको उकालो ट्रेन्ड लाइनले बजारलाई बल दिइरहेको छ। नेप्से ट्रेडिङका लागि तर्कराज जैसीको साथमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
एक वर्ष नपुग्दै कालो सूचीमा पर्ने ऋणीको सङ्ख्या 46,000 पुगेको छ। कर्जा सूचना केन्द्रको ताजा तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081मा कालो सूचीमा पर्ने ऋणीको सङ्ख्या तीव्र गतिमा बढेको हो। केन्द्रका अनुसार हालसम्म 46,441 व्यक्ति तथा कम्पनी कालो सूचीमा परेका छन्। यो सङ्ख्या गत आर्थिक वर्षको तुलनामा उल्लेख्य वृद्धि हो, जुन 52,000 नाघेको थियो। केन्द्रका अनुसार कालो सूचीमा पर्नेहरूमध्ये 5,203 जना लघुवित्त वित्तीय संस्थाबाट र बाँकी 41,278 बैंकहरूबाट कालो सूचीमा परेका छन्। पछिल्लो समय कालो सूचीमा पर्नेहरूमध्ये करिब 70% चेक बाउन्सका कारण र 30% कर्जा तिर्न नसकेर कालो सूचीमा परेका छन्। आर्थिक वर्ष 2075-76मा कालो सूचीमा पर्नेहरूको सङ्ख्या 2,800 हाराहारी थियो। त्यसपछिका वर्षहरूमा यो सङ्ख्या क्रमशः बढ्दै गएको छ। आर्थिक वर्ष 2076-77मा 4,600 नाघेको यो सङ्ख्या गत आर्थिक वर्षमा एकैपटक ह्वात्तै बढेर 52,000 पुगेको थियो। चालु आर्थिक वर्षमा पनि यो सङ्ख्या 50,000 नाग्ने अनुमान केन्द्रले गरेको छ। चेक बाउन्सका घटनामा आएको यो वृद्धिले बैंक तथा वित्तीय संस्थाहरूप्रति सर्वसाधारणको विश्वासमा कमी र आर्थिक अस्थिरताको जोखिम बढाएको विज्ञहरूले बताएका छन्। कर्जा व्यवस्थापन र वित्तीय अनुशासनमा सुधार नगरे यो समस्या थप जटिल बन्न सक्ने चेतावनी दिइएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
शेयर बजारको साँचो अब तपाईको हातमा। अब नेप्से ट्रेडिङको एआई ट्राफिक लाइट र एआई सिग्नलले बजारको हरेक रहस्य खोल्नेछ। छिटो कमाईको लागि प्रो सिग्नल, सुझबुझ लगानीका लागि मल्टिमोड सिग्नल, ब्रोकरको गहिरो विश्लेषण, अपरेटरका स्टकको चाल, कम्पनीको फन्डामेन्टल र टेक्निकल चार्टको जादु, सबै एकै ठाउँमा। अब हिटम्यापको रङ्गीन दुनियाँमा बजारको ताप नाप्न र समाचारका लागि आजै लगइन गर्नुहोस् nepsetrading.com, लगानीको सारथी।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाली बजारमा पहेँलो धातु सुनको मूल्यले नयाँ कीर्तिमान कायम गरेको छ। बुधबार बनाएको कीर्तिमानलाई तोड्दै बिहिबार सुनको मूल्य थप उकालो लागेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार बिहिबार छापावाला सुन प्रति तोला 1,90,600 रुपियाँमा पुगेको छ। यो मूल्य बुधबारको तुलनामा प्रति तोला 3,600 रुपियाँले बढेको हो। बुधबार छापावाला सुन प्रति तोला 1,87,000 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी चाँदीको मूल्य पनि सामान्य वृद्धि भएको छ। बुधबार प्रति तोला 1,955 रुपियाँमा कारोबार भएको चाँदी बिहिबार 5 रुपियाँले बढेर 1,960 रुपियाँमा कारोबार भएको छ। सुनको मूल्यमा लगातारको यो वृद्धिले बजारमा तरङ्ग ल्याएको छ भने उपभोक्ताहरूमा महँगीको चिन्ता थपिदिएको छ। चीन र अमेरिका बीच भएको व्यापार युद्ध चरम उत्कर्षमा पुग्न थालेको छ। अमेरिकाले चिनिया सामानमा 145% कर लगाएपछि चीनले जवाफी कदम चाल्दै अमेरिकामा दुर्लभ खनिज निर्यातमा प्रतिबन्ध नै लगाइदिएको छ। चीनले अमेरिकी अन्य सामानमा पनि 125% कर लगाएको छ। यो कदमले दुई देशबीचको व्यापार युद्ध चर्किएको छ। दुर्लभ खनिजहरू स्मार्टफोन, सैन्य उपकरण, विद्युतीय सवारी र पवन टर्बाइनमा प्रयोग हुन्छन्। चीनले विश्वको 60% खानी र 90% प्रशोधित चुम्बक उत्पादन गर्छ। सात तत्त्वलाई निर्यात नियन्त्रणमा राख्दै चीनले अमेरिकी सेनामाथि दबाब बढाउन खोजेको छ। अमेरिका दोस्रो ठूलो उत्पादक हो। सन् 2023मा 43,000 मेट्रिक टन उत्पादन गरेको थियो। चीनको कदमले बजार मूल्यमा वृद्धि हुने र अमेरिकाको घरेलु उत्पादन बढाउने सम्भावना छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक।
नयाँ वर्ष सुरु भएसँगै नेपाली सेयर बजार निरन्तर बढ्दै, कारोबार रकम लामो समयपछि 10 अर्ब नाघ्यो। गभर्नर नियुक्ति सम्बन्धी समाचारहरूको प्रत्यक्ष प्रभाव बजारमा। एक वर्ष नपुग्दै कालो सूचीमा पर्ने ऋणीको संख्या 46,000 नाघ्यो। चेक बाउन्स मुख्य कारण।
कर्जा व्यवस्थापन र वित्तीय अनुशासन कमजोर बन्दै गएको अनुमान। सुनको मूल्यले बनायो नयाँ ऐतिहासिक रेकर्ड। नम्बरी सुनको मूल्य 1,90,600 रुपियाँमा कारोबार। लगातारको यो वृद्धिले बजारमा तरङ्ग। र चीन र अमेरिका बीच व्यापार युद्ध थप चर्कियो। दुर्लभ खनिज निर्यातमा चीनको प्रतिबन्ध। स्मार्टफोन र सैन्य उपकरणको मूल्य अत्याधिक बढ्ने अनुमान।
हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।
शेयर बजारको साँचो अब तपाईँको हातमा। अब नेप्से ट्रेडिङको एआई ट्राफिक लाइट र एआई सिग्नलले बजारको हरेक रहस्य खोल्नेछ। छिटो कमाईको लागि प्रो सिग्नल, सुझबुझ लगानीका लागि मल्टिमोड सिग्नल, ब्रोकरको गहिरो विश्लेषण, अपरेटरका स्टकको चाल, कम्पनीको फन्डामेन्टल र टेक्निकल चार्टको जादु, सबै एकै ठाउँमा। अब हिटम्यापको रङ्गीन दुनियाँमा बजारको ताप नाप्न र समाचारका लागि आजै लगइन गर्नुहोस् nepsetrading.com, लगानीको सारथी।